सिस्नोले नि यस्तो ठाउँमा पोल्यो कि जहाँ चाहिँ देखा। ओए कस्तो भइरहेछ पानी चाहिँ मजाको। ल है साथीहरू, आज चाहिँ म र सुन्दर भाइ हाम्रो घङखोलामा होइन, हामी सानसानोमा खेलेर हुर्केको, खेलेर ठुलो भएको ठाउँ, माछा मार्ने, नुहाउनेदेखि लिएर स्विमिङ पनि गर्ने भनौँ न। हामीले त यो ठाउँमा पुरा खोला थुनेर र बनाएर माछा साछा पनि मार्थ्यौँ होइन। आज हामी धेरै लामो समयपछि चाहिँ यही खोलामा फेरि पुनः हाम्रो पुरानो मेमोरीहरू फ्रेस गर्नको लागि आउँदैछौँ। बर्खाको बेलामा पानी हल्का ठुलो भएको छ, झर्ना रहेछ, त्यहाँ गएर नुहाउनु पऱ्यो। पानी चाहिँ चिसो चिसो मजाको बढिरहेको आएको छ है साथीहरू। ओइ सुन्दर के गरेको तैँले? सुन्दरले चाहिँ धारा बनाउन जाँदैछ है साथीहरू। उल्टा भयो झनै। हेरौँ है साथीहरू, यसले कस्तो बनाउँदो रहेछ। तर सुन्दरले त पुरा बनाएको नि भत्काउनु लागिरहेको छ धाराहरू। अब क्या छ है, झर्ना बनाउँछु भनिरहेको छ त्यहाँ चाहिँ। हेरौँ कसरी बनाउँदो रहेछ। यहाँ गडेउली माछाहरू खत्रै पाइन्थ्यो साथीहरू, तर अहिले चाहिँ गडेउली माछाहरू पनि छैन, पाइँदैन खासै। विषादीहरूले गर्दाखेरि माछा नि पाइँदैन क्या। अचेल यो धानबारीमा खेतबारीमा हाल्ने विषादीहरू मलहरूले गर्दा चाहिँ यो माछाहरू चाहिँ मरिसकेको छ। पहिला जस्तो पाइँदैन भनौँ न, अलिअलि त पाइन्छ तर पहिला जस्तो चाहिँ पाइँदैन। यहाँको घङखोलाको पानी नै सफा के होइन, आधीको पानी फोहोर हुन्छ, यहाँको पानी चाहिँ डेन्जर सफा हुन्छ। सुन्दर, हामीलाई त कुनै सावर पनि चाहिँदैन, सिधै हाम्रो सावर त नेचुरल वाला पुरै। यस्तो बवाल रमाइलो भइरहेछ। म आज लगभग 16-17 वर्षपछि यो घङखोलामा आएर यसो स्विमिङ गर्दैछु। अब कतिले मेरो भिडियो हेर्दै हुनुहुन्छ होला, उहाँलाई पनि अब हाम्रो घरतिरको दाइ दिदी होइन, भाइ बहिनीहरू सबैलाई याद आइरहेको होला होइन। हामी पहिला पहिला खुट्टी हुने बित्तिकै खन्ती कोदालो अनि बेल्चा सेल्चा लिएर आएर पुरा हामी यो गाउँभरिको मान्छेहरू मिलेर आएर यहाँ पुरा र बनाउँथ्यौँ। तर अहिलेलाई चाहिँ हामी र चाहिँ बनाएका छैनौँ। त्यो खोलामा खेल्न पाउँदा पनि म एकदमै खुसी छु। सर्प हुन पनि सक्छ कि फेरि, सर्प छ कि भन्न पर्ने चाहिँ। आथो मासला सिस्नोले पोल्यो, यहाँ सिस्नो रहेछ कि, हेर न मेरो यहाँ पोल्यो यार। आमामामा। ल है साथीहरू, मलाई सिस्नोले पोलिसकेको छ, तर सिस्नोले नि यस्तो ठाउँमा पोल्यो कि जहाँ चाहिँ देखाउनै नमिल्ने ठाउँमा सिस्नोले पोलिदियो यार। यस्तो नुहाउने काम भइरहेको छ साथीहरू हाम्रो। धरो खेलियो है, अझै कपडा लाएर भ्याएनस्, छिराइज यहाँ माथि। ल है साथीहरू, हामी एकछिन चाहिँ दह्रो पानीमा खेलियो, रमाइलो गरियो है। अहिले चाहिँ अब यहाँ टक्क आएर कपडा सपडा लाएर यसो घाम ताप्दैछौँ, पानी एकदमै चिसो रहेछ। अब एकैछिन बसिन्छ यहाँ, अनि बसेर हामी निस्किन्छौँ। भिडियो बनाउनु त त्यस्तो भिडियो बनाउँछु, यो खोला आएर पौडिन्छु भन्ने त त्यस्तो केही पनि सोचेको थिइनँ। आउँदा आउँदा खोला देखेपछि पौडिन मन लागिहाल्छ फेरि। अनि त्यही माथि फेरि अब हामी सानैबाट यही खोलामा होइन माछा मार्ने, पौडिने, खेल्ने गरेर हुर्केको मान्छे यो खोला देखेपछि कस्तो कस्तो भयो कि। अनि आज धेरै पछि आएर यो खोलामा नुहाउन नुहाइयो होइन, कस्तो त्यो बालापनको त्यो बाल्यकालको यादहरू आइदिइरहेको कि साथीहरू होइन। अब कति यो खोलामा हामीसँगै खेल्ने साथीहरू त अहिले कहाँ कहाँ पुगिसक्यो। अब हामी यहीँ गाउँमै छौँ होइन, गाउँमा भयो भने अब केटाहरूले भिडियो हेर्दैछन् अनि तिनीहरूलाई पनि याद आयो होला साथीहरूलाई पनि होइन। अब पहिला पहिला अब बहुत रमाइलो हुन्थ्यो साथीहरू, अब पहिला जस्तो अहिले समय छैन। खोला चाहिँ यस्तो सफा छ कि साथीहरू यो चाहिँ, अब योभन्दा माथि चाहिँ घरहरू पनि छैन। अनि त्यस्तो त्यो तलतिर आँधी खोलामा जस्तो ढल मिसिने, बुङ्गुरको उसो फोहोरहरू मिसिने खालको छैन कि, एकदम सफा छ। यो डाइरेक्ट मूलबाट आएको पानी हो। चाहिँ 5 बज्न लागिसकेको छ साथीहरू। अब हामी केही समय बसेर, 5 बजिसकेको छ, अब केही समय बसेर हामी निस्किन्छौँ है। अब नुहाइ धुवाइ पनि गरियो, अब यो घाम पनि लागिरहेको छ, केही बेर घाम पनि ताप्नु पर्यो, फेरि रुवा लानेहरू गाह्रो पर्छ। अस्ति भर्खर रुवा सन्चो भएको छ होइन। यस्तै छ। अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। विभिन्न त्यो स्विमिङ पुलमा, होटेलको महँगा महँगा होटेलको स्विमिङ पुलमा गएर पौडेको होइन, समुद्रमा पौडेको भन्दा त यो हाम्रो आफ्नो गाउँघरको अर्ग्यानिक खोलामा पौडिरहेको मजै बेग्लै छ होइन। रमाइलो गरियो। अब त्यही हो साथीहरू, अब हामी पनि घरतिर जान्छौँ होइन। अब अर्को भ्लगमा भेटौँला है त साथीहरू। त्यही भन्न चाहन्छु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्दै गर्नु होला। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेको भए एउटा लाइक अनि कमेन्ट पनि गर्नु होला। त्यही भन्न चाहन्छु है त साथीहरू।